हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी एप्लिकेसन अफ डेरिभेटिभको केही इक्जाम्पलहरू सल्भ गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि, a spherical ball of salt is dissolving in water in such a way that the rate of decrease in volume at any instant is proportional to the surface area. Prove that the radius is decreasing at any constant rate. हामीसँग एउटा के छ अरे भन्दाखेरि साल्टको स्फेरिकल बल छ अरे, त्यो चाहिँ वाटरमा डिजल्भ भइरहेको छ अरे। सुरुमा हामीले के मान्नुपर्छ त भन्दाखेरि जुन साल्ट छ त्यो चाहिँ सबै होल पुरै सर्फेस एरियाबाट इक्वल रेटमा के भइरहेछ त, डिजल्भ भइरहेछ भनेर मान्छौँ, पहिलो कुरो। त्यस पछाडि दोस्रो कुरो हामीलाई यहाँ के दिएको छ त हेरौँ, rate of decrease in volume at any instant. कुनै पनि एउटा इन्स्ट्यान्टमा जुन भोल्युमको डिक्रिज हुने रेट छ त्यो चाहिँ केसँग प्रोपोर्सनल हुन्छ अरे भन्दाखेरि सर्फेस एरियासँग प्रोपोर्सनल हुन्छ अरे। अब त्यस पछाडि हामीलाई के प्रुभ गर्नु छ त भन्दाखेरि prove that the radius is decreasing as a constant rate. अब हामीलाई के प्रुभ गर्नु छ त, रेडियस पनि कन्सट्यान्ट रेटमा डिक्रिज भइरहेछ अरे भनेर हामीलाई प्रुभ गर्नु छ। भनेपछि हेरौँ त कसरी गर्ने। यो भयो हामीसँग भएको स्फेरिकल बल, यसको भोल्युम के हुन्छ त, V equal to 4/3 pi r cube यति हुन्छ। त्यसै गरी यसको सर्फेस एरिया के हुन्छ त हेरौँ त, S equals to 4 pi r square हुन्छ। यो भयो सर्फेस एरिया अफ स्फियरको फर्मुला। अब हेरौँ त हामीले यहाँ एज्युम गरेको सबै यहाँनिर लेख्नुपर्छ। Let S be the surface area of sphere, त्यस पछाडि are be the radius, त्यस पछाडि V be the volume of the salt ball. Salt बलको surface एरियालाई हामीले यस सपोज गऱ्यौँ, रेडियसलाई आर र भोल्युमलाई भी सपोज गऱ्यौँ। अब हामीसँग भी इक्वल्स टु के छ, 4/3 पाई आर क्युब छ। त्यसै गरी surface area S equal to के हुन्छ त, 4 पाई आर स्क्वायर भन्छ। भनेपछि अब हामीलाई यहाँ के दिएको छ त भन्दाखेरि हेरौँ त, rate of decrease of volume at any instant, कुनै पनि एउटा इन्स्ट्यान्टमा rate of decrease of volume, rate of decrease of volume भनेको के हुन्छ त, डिभी बाई डिटी हुन्छ। यो चाहिँ केसँग डाइरेक्टली प्रोपोर्सनल छ अरे त भन्दाखेरि सर्फेस एरियासँग डाइरेक्टली प्रोपोर्सनल छ अरे। Is directly proportional to हेरौँ त नेगेटिभ अफ सर्फेस एरिया हुन्छ। किन यस्तो भइरहेको त भन्दाखेरि डिक्रिजवाला रेट हो, हामीले डिक्रिज भएपछि के हुनुपर्छ भनेको थियौँ, नेगेटिभ हुनुपर्छ भनेको थियौँ। भनेपछि डिक्रिज हुँदाखेरि हामीले के गर्यौँ त, माइनस यस राख्यौँ। अब यसको अर्थ के हो त, dV by dt equals to minus K times S. कुनै पनि प्रोपोर्सनल छ भने हामीले प्रोपोर्सनालिटी कन्सटेन्ट के राख्न पाउँछ, त्यसलाई इक्वल्स टुमा चेन्ज गर्नुको लागि। भनेपछि अब भोल्युम भनेको के छ त हाम्रो 4/3 पाई आर क्युब छ upon dt equals to minus KS. भनेपछि हेरौँ त, अर 4/3 पाईलाई हामीले बाहिर निकाल्न पायौँ, डिआर क्युब यसलाई के को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ त पहिला आरको रेस्पेक्टमा डट डिआर बाई डिटी। यो के भयो त हाम्रो चेन रुल अफ डेरिभेटिभ भयो, माइनस केएस जस्ताको तस्तै or 4/3 pi into r क्युबको derivative के हुन्छ, 3r square हुन्छ, into dr by dt equals to minus KS यति भयो। यहाँ हेरौँ त यो 3 र यो 3 कट हुन्छ, भनेपछि dr by dt 4 pi r square equals to minus K times S भयो। त्यसै गरी हेरौँ त 4 पाई आर स्क्वायर भनेको के हो त हाम्रो यस हो, dot dr by dt equals to minus KS, S र यस कट भइहाल्यो, dr by dt equals to के हुन्छ त माइनस के हुन्छ। यसको अर्थ के भयो त, therefore radius is decreasing at a constant rate. Radius चाहिँ के भइरहेछ त कन्स्ट्यान्ट रेटमा डिक्रिज भइरहेछ। भनेपछि यो क्वेसन हामीले यसरी सल्भ गर्न सक्छौँ। हेरौँ त यो क्वेसन चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ, किनकि धेरैचोटि एक्जाममा सोधिरहेको क्वेसन छ, त्यही भएर ध्यान दिएर प्र्याक्टिस गर्नुहोला। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल लिएर आउँछौँ। See you in the next video.